भनौँ न, यो युद्धमा कसैको पक्ष लिनुपर्ने भयो भने म अमेरिकाको नै पक्ष लिन्छु। वाइ? किन? किनभने दुईटा कुरा छन् कि पहिलो कुरा, इरानले जितेको खण्डमा युरेनियम चाहिँ भनौँ न उसले प्रशोधन गर्न पाउने र एटमिक बम बनाउन पाउने भनेको छ। अब त्यो अवस्थामा के छ कि the first stance of Iran is that कि हामीले जुन चाहिँ दिन न्युक्लियर बम बनाउँछौँ, हामी चाहिँ त्यो इजरायलमाथि आक्रमण गर्छौँ भनेर भनेको छ। अर्को भनेको उसलाई स्ट्रेट अफ हर्मुजमाथि टोल लगाउनु छ अरे क्या। समुद्री मार्ग जुन चाहिँ भनौँ न स्वतन्त्र छ र कतिले भन्नु होला कि होइन, यति किलोमिटरसम्म त भनेर भन्नु होला, तर अन्तर्राष्ट्रिय सन्धि र नियम अनुसार चाहिँ स्ट्रेट भनेको चाहिँ कम्प्लिटली फ्री नेभिगेसनको ठाउँ हो र त्यो फ्री नेभिगेसनको ठाउँमा चाहिँ कसैले पनि भनौँ न अवरोध खडा गर्न पाउँदैन। बट इरानले चाहिँ के भन्छ त भन्दाखेरि, "No, we should get the toll for using it" भन्छ। यदि त्यस्तो हुने भने स्ट्रेट अफ मलाक्कामा के गर्ने, यतापट्टि केप टाउनपट्टिको स्ट्रेटहरूमा के गर्ने हो चाहिँ हामीले सोच्नुपर्छ कि नै? र यदि हामीले इरानलाई त्यहाँ टोल भनौँ न दिनको लागि हामीले समर्थन गर्ने हो भने हाम्रो जुन चाहिँ भान्सामा भनौँ न जुन चाहिँ 2000को ग्यास सिलिन्डर आइरहेको छ नि, यो 4000 पुग्ने दिन पनि भनौँ न टाढा नहोला क्या। म यो कुरा किन भन्दैछु त भन्दाखेरि स्ट्रेट भनौँ न जुन चाहिँ स्वतन्त्र रूपमा आवत जावत गर्ने क्षेत्र हो, त्यस क्षेत्रमा टोल लगाउनु हुँदैन। र इन्टरनेसनल म्यारिटाइम वाटरमा चाहिँ स्वतन्त्र आवागमनको जुन चाहिँ अन्तर्राष्ट्रिय सन्धि र सम्झौता छ, हो यसको पूर्ण रूपेण कार्यान्वयनका निमित्त पनि this war, यो चाहिँ जुन चाहिँ युद्ध छ, यो चाहिँ युएस र इजरायलले नै जित्नुपर्छ। र अर्को भनेको जुन चाहिँ मानव अधिकारका घटना, जुन चाहिँ हननका घटना इरानले गर्छ नि, त्यो त केही पनि छैन क्या। त्यो त हामीले देखेको पनि छैनौँ। र हो त्यस्ता मानव अधिकार हननका घटना रोक्नका निमित्त पनि Iran must lose the war, अनि त्यसपछि गएर Israel and US must win the war। याद गरौँ न, साउदी अरबमाथि के इजरायलले आक्रमण गरेको त छैन नि। जोर्डन, लेबनान, इजिप्ट गरेको छ त? हेजबुल्लालाई यतापट्टि बम पड्काएपछि मात्र त इजरायलले आक्रमण गर्ने हो नि। युएईमा गरेको छ? छैन नि। But why only Iran? Because इरानले चाहिँ इजरायलको म त अस्तित्व नै सखाप पार्छु भनेर भन्छ क्या। हो त्यसै कारणले गर्दा अन्तिममा यति भन्दछु कि यदि हामीलाई सामान सस्तोमा चाहिएको छ, अहिलेको महँगाई हामीलाई बर्दास्तै भइरहेको छैन अथवा भनौँ न if you are frustrated from this, हामीले चाहिँ भनौँ न युएस र इजरायलले चाहिँ यो युद्ध जितोस् भन्ने कामना गर्नुपर्दछ। र if somebody asks me होइन, I am in full favor of Israel and US, किनभने उनीहरूले जितेको खण्डमा मात्र अन्तर्राष्ट्रिय म्यारिटाइम जुन चाहिँ भनौँ न फ्री नेभिगेसनको जुन चाहिँ सेक्युरिटी छ, त्यो चाहिँ प्रदान हुन्छ र जुन चाहिँ उपभोग्य वस्तु चाहिँ जुन चाहिँ भनौँ न उपभोग्य रेटमा पाइरहेको छ नि, त्यो जुन चाहिँ कन्ज्युमेबल रेटमा पाइरहेको छ, हो यो चाहिँ हामीले प्राप्त गर्न सक्नेछौँ। अन्यथा याद गरौँ कि if Iran wins अनि त्यहाँ टोल लाग्न थाल्यो भने याद गर्नु कि हामी सबैको टाउकोमा चाहिँ असाध्यै नै धेरै ऋण, खानाकै निमित्त मात्र ऋण चाहिँ चढ्ने दिन पनि आउन धेरै टाढा हुन्न।